भेन्टा एक वर्ष रोपिसकेपछि यसलाई 10 वर्षसम्म रोप्नु पर्दैन। यो कस्तो खालको खेती हो, यसबाट कसरी आम्दानी हुन्छ, यसलाई कसरी हामीले काटछाँट गर्नुपर्छ, यी विषयमा म तपाईँलाई आज चर्चा गर्छु। र जतिले भेन्टा खेती गर्नुभएको छ उहाँहरूको लागि यो भेन्टा खेती गर्ने कृषकहरू अथवा भेन्टा खेती गर्न चाहने, घर खाना लगाउने उहाँहरूको लागि यो केही भेन्टा सम्बन्धी लगाउनेहरूको लागि एकदम महत्त्वपूर्ण ज्ञान बन्न सक्छ है साथीहरू। र म यी सबै विषयहरूलाई लिएर छोटो मिठो तपाईँहरूको चर्चा गर्नेछु र यो छोटो ज्ञानले पनि हजुरहरूलाई धेरैभन्दा धेरै मुनाफा हुनेछ। र हामीले यो पहाडी क्षेत्रतिर साथीहरू यो भेन्टालाई हामीले वैशाख जेठमा हामीले रोपिन्छ। यो भेन्टा हामीले पोहोर परार नै रोपेको भेन्टा हो। अहिले नयाँ लगाएको यो भेन्टा होइन साथीहरू। र यस कारणले अहिले यो भेन्टा वैशाख जेठमा नै फलिसकेको छ। र नयाँ रोपेको भेन्टा हाम्रो साउन भदौबाट अगाडिबाट फल्न सुरु गर्छ, जहाँ मल पुगेको छ। तराई क्षेत्रमा चाहिँ यो छिटो फल्छ, पहाडी क्षेत्रमा अलिक चाहिँ ठन्डा हुने हुँदाखेरि अलिकति यो ढिलो फल्छ। र म मेन मेन पोइन्टमा कुरा गर्छु। यदि भेन्टालाई हजुरहरूले धेरै फलाउन चाहनुहुन्छ भने जब जाडो महिना आएर जाडो सिद्धिन्छ, जाडो समयमा नि अलिअलि फैलिराखेको हुन्छ त्यसमा भएका बतिलाहरू, त्यसपछि हजुरहरूले यो भेन्टालाई यहाँनिरबाट काट्ने, अनि यसलाई यहाँनिरबाट टक्क काट्ने, अनि त्यो फेद त्यहाँनिरबाट काट्ने, उताको त्यो चाहिँ त्यहाँनिरबाट काट्ने, र यी माथिका चाहिँ ओइलिएका यी चाहिँ पछि जाडो मौसम आइसकेपछि यो चाहिँ फलिसकेपछि त्यसलाई हजुरले काटछाँट गरिदिनु भयो भने फेरि यो माघ महिनाबाट जब घाम लाग्न सुरु गर्छ त्यसपछि फेरि यो पलाउँछ। यसरी हजुरहरूले एक पटक रोपेको भेन्टालाई 10 वर्षसम्म लगातार तपाईँहरूले फलाउन सक्नुहुन्छ। यो बहुवर्षीय खेती हो र पहाडी क्षेत्रमा यो खेती तपाईँहरूले गर्दै हुनुहुन्छ भने यस्ता पात डढ्ने समस्याहरू र चाहिँ भाइरस लगाउने समस्याहरू, यस्ता कुनै पनि समस्याहरू तपाईँहरूको भेन्टामा आउँदैन। र विभिन्न प्रकारका पुतलीहरूले यसमा लार्भा पारेर यो भित्र किरा पर्ने सम्भावना हुन्छ, तर पहाडी क्षेत्रमा यो खासै देखिएको छैन। त्यस्तो भयो भने हजुरहरूले घरेलु औषधिहरूको प्रयोग पनि गर्न सक्नुहुन्छ। ती विषयमा मैले कसरी बनाउने भनेर पनि सिकाएको छु। रुदिलो, सिस्नु अनि खिर्रो यस्ता कुराहरूलाई थिचेर हामीले त्यसलाई बनाउन सकिन्छ। त्यो विधि अहिले मैले यसमा व्याख्या गरिनँ। र अर्को कुरो गर्दा हामीले यसलाई प्रत्येक हप्तामा टिप्न सकिन्छ र एउटा बोटमा मिनिमम 5 देखि 6 केजीसम्म हामीले भेन्टा टिप्न सकिन्छ र त्यस कारणले गर्दाखेरि पनि हामीलाई फाइदा हुन्छ। एकपटक रोपेपछि यो 10 वर्षसम्म हामीले मिलाएर यसलाई काटछाँट गर्न जाने हो भने र मलहरू थप्न जाने हो भने हामीले यसलाई रोपिराख्नु परेन, त्यो एउटा फाइदा भयो। अर्को हामीले प्रत्येक हप्तामा यो लहरे खेती जस्तो हो, फलेको फलै गर्ने, टिपेको टिपै गर्न पाइने, त्यस कारणले पनि हामीलाई फाइदा हुन्छ। र त्यसरी टिपिराख्नको लागि हजुरहरूले तल यो माटोमा र विभिन्न विधिबाट हजुरहरूले कुनै सिँचाइको विधिबाट दिने हुन्छ, कुनै थोपे सिँचाइको विधिबाट दिने हुन्छ, कुनै यसरी मल हालेर अलिअलि माथि माथि गोडिदिने हुन्छ, कुनै रिङ काटेर चाहिँ नि सर्लक्क मल हाल्ने हुन्छ। मलहरू चाहिँ तपाईँहरूले ठिक्क 15-15 दिन एक एक महिनामा यसलाई लगातार दिनुभयो भने यो निरन्तर रूपमा फल्छ। फेरि मल पुगेन भने यो खेती फल्दैन साथीहरू है। र यो भेन्टाहरू विभिन्न प्रकारका हुन्छन्। कोही चाहिँ डल्ले भेन्टा हुन्छ, कोही चाहिँ इन्डियन भेन्टाहरू हुन्छन्, कोही अलिकति लामा खालका चाहिँ मकालु खालका त्यस्ता खालका भेन्टाहरू हुन्छन्। धेरै प्रकारका यस्ता भेन्टाहरू हुन्छन्। तर अब हजुरहरूले घर खान चाहिँ एक दुईवटा बोट लगाउनु भएको छ भने त कुनै पनि समस्या भएन। व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने तपाईँहरूले एकदम त्यसलाई मिलाउनु पर्ने हुन्छ। र धेरैजसो व्यवसाय गर्ने साथीहरूले त यसलाई चाहिँ अब यो बुटो मरिसकेपछि यसलाई उखालेर फालेर फेरि नयाँ बोट फेरि मल्चिङ गरेर मल हालेर रोप्नुहुन्छ। तर हजुरहरूले यसरी घर खाने 8-10वटा बुट्टाहरू रोप्नु भएको छ भने त्यो तपाईँले 10 वर्षसम्म यसलाई चाहिँ नि उक्काएर फाल्नु पर्दैन। वरिपरिबाट मल हाल्दै त्यसलाई काटछाँट, अघि मैले भने यसरी काटछाँट मिलाउनु भयो भने एकदमै राम्रोसँग भेन्टा तपाईँहरूले वर्षैपछि उत्पादन लिन सक्नुहुन्छ। र स्वास्थ्यको हिसाबले पनि भेन्टामा विभिन्न किसिमका पौष्टिक तत्त्वहरू, भिटामिनहरू र हरेक कुराहरू पाइन्छन् र त्यो पनि तपाईँहरूलाई चाहिँ थाहै छ। गुगलमा पनि तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ र त्यसमा पनि हामीलाई फाइदै हुन्छ। र हजुरहरूले कुनै पनि खेती लगाउनु भएको छ भने साथीहरू त्यसको काटछाँट गर्ने तरिका हुन्छ। यदि टमाटरको होस् अथवा काँक्रै किन नहोस्, लौका किन नहोस्, कोही कोही 3G कटिङहरू, 4G कटिङहरू हुन्छ, यसको पनि 3G 4G कटिङहरू हुन्छ। जस्तो प्रकारले यसको भाले फुल भन्ने, पोथी फुल भन्ने हुन्छ। हामीले कुनमा चाहिँ हाँगा हालिराखेको छ, कुनलाई हटाउने र कत्रो झाङ बनाउने ती कुराहरूले फरक पार्छ। जस्तै यसलाई हामीले ठुल्ठुलो एकदम मात्रै बढ्न दियौँ भने हामीलाई घाटा हुन्छ। अब यसलाई हामीले यहाँबाट चट्ट काट्थ्यौँ भनेदेखि अब यो हाँगो यो हाँगोबाट यसलाई झुप्प हुन्छ, यो बलियो पनि हुन्छ बुटो र यसरी धेरै हाँगा हाल्छ र एकै ठाउँमा धेरै फल्छ। र यसलाई हामीले अब अलिकति झाल ठुलो छ, हाम्रो थाँक्राहरू त्यति ठुला छैनन् भनेदेखि हामीले यसलाई बिचबिचमा काट्थ्यौँ भने यो अझै एकदमै झाँगिन्छ है साथीहरू। यो कुरा यो काटछाँटको प्रक्रियाले पनि हामीलाई धेरै फाइदा हुन्छ। र साथीहरू भेन्टा मौसममा प्रति केजी 12-15 देखि माथि लिएर तराई क्षेत्रमा र पहाडी क्षेत्रमा 20-25 पर्न जान्छ मौसमीमा भने बेमौसमीमा यो 50, 55, 60सम्म पर्न जान्छ साथीहरू। त्यसले गर्दाखेरि पनि फाइदा हुन्छ। र हामीले नेपालमा यस्ता बहुवर्षीय खेतीहरू सिस्टमिक तरिकाले लगायौँ, असिना बाँदर यस्ता कुराहरूबाट हामीले बचायौँ भने हामी जस्ता धेरै युवाहरू हामी करोडौँ रुपियाँ कमाउनको लागि हामी विदेश जान पर्दैन, खाडी मुलुक जान अर्काको नोकर हुनु पर्दैन साथीहरू। र हामीले खेतीहरू अलिकति आधुनिक तरिकाले सिस्टमेटिक तरिकाले लगायौँ र यसको बजार व्यवस्थापन यदि सरकारी चाहिँ निकायबाट भयो भने हामी खेतीमा सफल हुन्छौँ। र अहिले मैले जुन यो भेन्टा सम्बन्धी चाहिँ कुराहरू यति नै गरेँ। तपाईँहरूले एग्रो चिटन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र यो जानकारी धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर पुर्याउनु पनि होला। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै साथीहरू धन्यवाद छ।